Hello guys, welcome to my new video. I hope सबजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। फेरि पनि सदाको जस्तै नयाँ भिडियो लिएर आएको छु। म चाहिँ हिजो घर आउने भनेको, हिजो मन्दिर दर्शन गर्न गएको, तर आउँदा आउँदा गाडी लाएर वाक्क लाएर म चाहिँ आएन, गएन घर हिजो। तर आज चाहिँ म जाँदैछु सन्ध्याहरूकोबाट चाहिँ। म कति बजीतिर हिँडेँ, 10:30 बजीतिर हिँड्थेँ क्या। अनि यहाँ 11:15 भयो, म धारपानी आइपुगेँ। खास त धारपानीबाट अटोमा जाने भन्ने सोच्थ्यो होइन, अटो फेरि रित्तै छ, मान्छे छैनन्, खोजीबाट आउँदा। तर म फेरि के भएन, ए हिँड्ने बाटो हो, हिँड्नुपर्छ भनेर फेरि हिँड्न लागेँ। तर यस्तो हो कि चप्पलको हालत यस्तो हो नि, फोहोर अलि उठिदिनु ला। तर म घर पुगिन्सम्म मेरो खुट्टामा फोहोर उठ्छ कि उठ्दैन अनि सोच्दैछु, के गर्नु गाह्रो छ। पुग्ने बेला मेरो खुट्टामा फोहोर उठ्छ कि उठ्दैन है, हेर्नुपर्छ गएर। अहिले चाहिँ यस्तो झन् बज्न चाहिँ 11:15 कति भइसक्यो। झन् गर्मी त छ छनलाई चाहिँ, तर त्यस्तो पोल्ने टाइपको चाहिँ छैन। अहिले चाहिँ भर्खरै हिँडेको भएर होला, अहिले चाहिँ त्यस्तो गर्मी छैन। अहिले थकै लाग्नेसम्म कहाँ कस्तो हुने थाहा छैन। यस्तै हुन्छ कि यो बी टाइमको गाडी जो पाइन्न। उहीँसम्म जानलाई कि 4 बजे कि 3 बजे हो। अहिले म हिँड्दै गए पनि 1 बजीसम्म पुग्छु कि भन्ने थाहा खातिर चाहिँ हिँडेको छु। हिँड्न चाहिँ हामीलाई 1 घन्टा भन्दै किन बढी लाग्ला, भोलि पर नत 1 घन्टाको त पुगिन्छ। तर मेरो हिँडे कस्तो हुन्छ भन्ने कुरा हो कि। झन् मैले सामान केही पनि ल्याएन कि, केही ल्याए पनि अब उता गएर किन्नु पर्ला भनेर चाहिँ मैले केही पनि ल्याएन। एक जोड लुगा ल्याएको अनि हल्का मुख धस्नको लागि सामान ल्याएको छु। यो बाटो हामी पहिला हिँडिरहेको बाटो नै हो। यही बाटो हिँड्दै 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 स्कुल आइन्थ्यो 1 घन्टा हिँडेर। तर हाम्रो स्कुल चाहिँ ऊ त्यहाँ माथि छ, कता छ है, ए यहाँ रहेछ प्यानो हो। अहिले चाहिँ हिँड्दै धेरै समयपछि हिँड्न लाग्यो, अब थाहा छैन कतिको त हुन्छ भन्ने कुरा चाहिँ। हिँड्न चाहिँ अलिअलि त सधैँ हिँडिन्छ, तर आज चाहिँ अलिक 1 घन्टाको बाटो हो, त्यही पनि एक्लै। त्यही भएर मैले चाहिँ भिडियो गराउँदै हिँडेको कि। ओह्रालो देख्दा नि एउटा घटनाको याद आयो कि, एउटा घटना आउँदा नि पहिला हामी हिँड्दा कि घरबाट भुल्दै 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 आउने, अब घन्टी लाग्ने बेला आउने बेला यहाँबाट खुर्र दगुरेर उहीँसम्म पुगिन्थ्यो, ओ स्कुलसम्म नि। तर ती दिन गए, यहाँबाट भिज्दै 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 घर नै गइन्थ्यो। पानी आएको बेला स्कुलमा जाँदा धारापानीको डाँडो स्कुल त यहाँबाट पो देखिने रहेछ या। आज हिँडौँ न त भनेर चाहिँ म हिँडिरहेको छु। सास बढे पनि हिँड्न चाहिँ पर्छ। हामी के भन्नु, म यहाँ पहिला हिँडेको ठाउँ त सबै राम्रो लाग्छ, तर एक्लै हिँड्न त अड लाग्छ यार। आजकल त बानी यस्तो बिग्रियो कि जहाँ जाँदा नि स्कुटीमा हिँड्ने, अटोमा हिँड्ने, बुटोलमा बसी त होइन। यहाँ त अब के गर्नु, कसको स्कुटी खोज्ने कसको अटो खोज्ने, यहाँ त सिधै दुइटा खुट्टा खोज्ने, यस्तो टक टक। अहिले मैन डाँडा आइपुगेँ। यहाँ चाहिँ हामी भैलो खेल्न खुब हिँड्छौँ नि अघि पछि। कोही झऱ्यो कोही यस्तो पलाएर रहेछ, दामी भयो। तर म कताबाट जाने भन्दैछु, हामी यहाँ सधैँ भैलो खेल्न आउँछौँ। अब म यताबाट जाऊँ भन्यो नि गर्मी धेरै छ, यताबाट जाऊँ भन्यो नि डर लाग्छ जस्तो छ, तर पनि म डरलाई ल्यायो भने यतैबाट जान्छु, पनि म यतैबाट जान्छु। केले खाने रहेछ हेर्छ है। ए यहाँ खुट्टा दुखेर मर्न लागिसकेँ यार, फोहोर उठ्छ जस्तो छ। के गर्नु र साथी, गाह्रो छोरी तुलाई। कति शीतल लाग्यो यार यता आउँदा त। यो बाटो त हामी त कति हिँड्ने हिँड्ने स्कुल हिँड्दा त, तर के गर्नु र, त्यो दिनहरू याद गर्दै हिँड्ने। अनि भैलो खेल्दा आउँदा, अनि तिहारमा भैलो खेल्न आउँदा त्यो दिनहरू सम्झिँदै हिँड्ने। के गर्नु, यस्तै छ। यस्तो भिडियो गएर आएपछि पछि फर्केर हेर्न हुन्छ कि याद हुन्छ। त्यही भएर चाहिँ मैले भिडियो थोरै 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 गराउँदै हिँडेको छु। यो बाटो त म साथी हुँदा त हिँड्थेँ, तर अघि पछि चाहिँ माथिकै बाटो हिँड्थेँ। चौतारी पाकेर रहेछ यार, चौतारी दुइटा धेरै नै। कि त यो बाटो चाहिँ हिँड्न त साथीहरू हुँदा त जति नै हिँडिन्थ्यो। फर्स्ट टाइम चाहिँ म एक्लै हिँड्दै हो, त्यही पनि केही छैन, केले खान्छ र, मान्छे पनि हामी जस्तै हुन्, त्यही भएर डराउनु हुँदैन। त्यही भएर म एक्लै हिँड्दैछु। दिदीले भन्थे, ए दिनमा तँलाई कसले खान्छ, जा कसले खान्छ, के को डर, शीतल छ जा तल्लो बाटो भन्थे। शीतल त अब माथिको भन्दा हल्का शीतल त होला, तर यहाँ घाम लाग्दैन नि। लाखाने टिल्की, ऋतुरेश्मी टिल्की। तर धुने रहेछ, डर लाग्ने ठाउँ चाहिँ है यस्तै यस्तै उसमा कि, तर छन त यहाँ त्यस्तै छ। खुट्टा त कसम यस्तो दुखेछ नि। यहाँ हिँड्न त यहाँ सधैँ यहाँ ठाउँ डराउन किन पऱ्यो र, त्यही पनि यहाँ चाहिँ झट्टै एक्लै हिँड्न चाहिँ तल्लो बाटो हिँड्न धौ मान्छन् कि। यस्ता खोल्छ खाँची अनि यहाँभन्दा ठुलो खोल्छु त खोइ त टिपेर सेत्त फाल्दैन नि, थाहा नहुने यस्तो। ऊ त्यो पँधेरो हो, तर मलाई पानी खाने मान्छे होइन, तर पँधेरो चाहिँ देखाइदिन्छु ल। तरिका हामी कहिले काहीँ स्कुल जाँदा पानी खाने पँधेरो। एमा गयो खुट्टो खुट्टो गरे। पानी त खाने जस्तो नि रहेछ, मुनि रहेछ, कति सानो पँधेरो रहेछ तर। उफ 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 उफ। चाहिँ यहाँ धौ भइरह, तर फेरि बस्ने हुनेले आफूलाई ढिलो हुन्छ जस्तो लागेर चाहिँ म बसेको छैन, किनकि सुनसान छ, बस्न नि अलि झ्याउ छ। त्यही भएर मैले मेरो साथी क्यामेरा बनाएको छु कि अहिले आफू एक्लै बोल्दै हिँड्दै गरेको छु। थाहा छैन कसैले सुन्यो भने के भन्छ, तर मतलब छैन मलाई। पागल हो कि म भनेर भन्न मिल्दैन कि बस्थ्यौँ जस्तो लागिरह। ऊ त बर्पी पछि भन्नु पर्ला। मम्मीले फोन गरिरहनु, अब उठाउँछु पनि। भर्खरै फोन गरेको थिएँ तर मैले काटेँ, किनभने यतिकिन मैले भिडियो गराउँछु भनेर। सास त तर कस्तो यार, हिँड्न छोडेपछि त सास बढ्ने रहेछ। ए के भनेको भिडियोमा नि सबै बोल्छ त यो भन्न मतलब होइन, जस्तो जे हो त्यही हो यथार्थ। ए भिडियो गर्ने भनेर सिँ हो, अनि ऊ जोड्न आउँदैन हामीलाई। यहाँ चाहिँ ऐसालु रहेछ अरे, तर खासै पाकेको रहेछन्, पाक्न नि कसरी दिउँ छैन खासै, त्यही पनि खाँदै टिप्दै हिँड्ने हो क्या। दुईवटा चौतारी, तिनवटा ऐसालु, त्यही पनि खाँदै टिप्दै हिँड्दै। हात पनि पाटिसक्यो यार क्यामेरा छोप्दा छोप्दा। त्यो पारेको चाहिँ हाम्रो गाउँको गाउँ, म हाम्रो गाउँनिर आइपुग्न लागेँ। अनि यहाँ चाहिँ हामी यहाँ त पानी खानु मन लाग्यो पानी खाने, नत्र नि साना केटाकेटी अनि खुट्टा चोबेर हिँड्ने यार, के हाल्ने। अहिले त उस्तै परै पानी खाएर हिँड्नुपर्छ। पानी खाने मन नै लाग्छ मलाई, खान्छु पनि, तर खाना त खाने हो पानी। त्यहाँदेखि केटाकेटी यहाँ त त्यस्तै गरेर नि हिँड्ने हो, तर खाने मन नलाग्ने कि यस्तो देखेर। म त खान्न, बटुको सटुको निकाल्ने भए त हुन्थ्यो, केले खाने अब। हामी खोला जाँदा ए के अरे पढ्न जाँदा धेरै जस्तो खाने पानी, खुट्टा पखाल्ने पानी यो चाहिँ पौवा।
म कति समयपछि आएँ, यहाँ नबसिकन आएको र समय मतलब कि कति टाइम लाग्यो भन्न खोजेको। आया नि। अब यहाँ बाटो आउँदै भन नि झ्याउ लाग्छ। अब एकैचोटि बस्छु म घर गएर। यो घरले नि हाम्रो घरले चाहिँ दुःख पाए, हाम्रो घर नि घर कोही नभएर दुःख पाए। यो घर नि कोही बस्दैनन्। यो घरले भन्दा त हाम्रो घरले अलि सुख पाए। हाम्रो घर त बिचमा छ के अरे, यो त एकलौटी घर, त्यही माथि मान्छे नबस्ने, कहिले काहीँ मेला पर्व आउँछन्, त्यही नि घर त घाँसले भरिदियो। नि। ओ त्यो त हाम्रो गाउँको सारो टोला हो। उता पाए चाहिँ के के भन्छ त्यति धेरै थाहा छैन मलाई। धारा पानी त देखिन्न यहाँबाट त। चाहिँ यसरी नि टिप्न सकेको छैन, नसकेको अस्ति भिडियो गरेर नि हिँड्नु तर देखिएन खासै। औ यहाँ पाके खान्, तर खासै भिडियोमा त नदेखिने। यहाँ त पाके है। यत्तेरिका अग्लो भएपछि टिप्न सकिन्छ त। यति दिने छन्। चाहिँ बस्दिनँ बस्दिनँ भन्दा भन्दै म यहाँ अहिले थाहा पोखरा हो कि बाजा पोखरा आइसकेँ। अब यस्तो शीतल भएको ठाउँमा नबसेर म कहाँ बस्नु? कोही मान्छे पनि छैन। मान्छे भए पनि हामीलाई के गर्छन्, कसले के गर्छ? यस्तो शीतलमा नबसेर बुटोल गरेर शीतल खान पाइन्छ त? पाइन्न। त्यही भएर एकछिन हामी शीतल खानुपर्छ। एकछिन बसेर हल्का गफ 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 पनि गर्नुपर्छ। तर धौ चाहिँ भइरह, धौ भए पनि विश्राम चाहिँ गर्नु पर्यो। धौ भएरै ओहो नि कस्तो गर्मी हो। धौ भएको बेला विश्राम नगरेर हामीले कहिले गर्ने? यस्तो अब यस्तो शीतल हावा कहाँ खान पाइन्छ त? बुटोल गएर खाने त त्यहाँ गरेर नि फेरि कहाँ के पागल हो बनाउनलाई। आफ्नो गाउँठाउँमा आएर रमाउन पाउँदा, यस्तरी बस्न पाउँदा छुट्टै खुसी मिल्छ क्या। अब चाहिँ मैले धेरै बेर बस्नुहुन्न, त्यही पनि अलिअलि यति भिडियो गरिसकेपछि मैले हाम्रो यहाँको ठाउँको जता कतिको हल्का हल्का थोरै थोरै भिडियो गराउँछु। म जानुपर्ने चाहिँ यताको बाटो हो, म आएको चाहिँ यो बाटो हो, अनि आउन खोजेको यो बाटो, तर म यो बाटो आएँ। अब जान्छु यो बाटो। त्यही पनि अब म यहाँ माथि हल्का भिडियो गराउन जान्छु। हामीले पूजा गर्ने ठाउँ, अनि कहिलेकाहीँ हामीले पूजा गर्ने, अनि हाम्रो मन्दिर चाहिँ यहाँ हुनुहुन्छ कि भगवान् हुनुहुन्छ, मन्दिरभन्दा पनि भगवान् हुनुहुन्छ। मैले थोरै थोरै देखाइदिन्छु कस्तो छ त हाम्रो ठाउँ, हामीले पूजा गर्ने ठाउँ कस्तो छ त, सबै देखाइदिन्छु। अहिले चाहिँ म यस्तो देखाउँछु, माथि गएर चाहिँ सर एकपटक गएर पनि देखाइदिन्छु। यहाँ चाहिँ हामीले अघि पछि पूजा गर्ने ठाउँ हो कि हाम्रो। यहाँ आएपछि त छुट्टै आनन्द मिल्यो कि शीतल। कोही भएको भए त फोटो खिच्न भिडियो गर्न अझ सहज हुने थियो। मैले एउटा टिकटक पनि बनाउँछु होला सायद। अघि पछि त अब आउन पाइन्न, म केही छोपेर आएको बेला यस्तो गराउनु त। ओहो, हात त लास्टै पाटिने रहेछ कसम। पछाडिबाट गर्ने ढङ्ग छैन, अगाडिबाट भिडियो गराउने हो। अगाडिबाट गर्नु त्यस्तै एउटा हात पाटिसक्यो, नपाटिस पनि कसरी यो ब्याग नि गोर्नु हो क्या। निमा त केही लेखेन, हिँडेर आउनुपर्छ त हुन्छ नि त, तर गोर्नु हो। यहाँ त यस्तो राम्रो भयो यो ठाउँ। हाम्रो गाउँको हावा खाने ठाउँ, हावा खाने ठाउँ भन्दा नि पूजा गर्ने ठाउँ देख्न सक्नुहुन्छ। हामी पूजा गर्ने आउने ठाउँ पनि यहाँ हो, देउराली ए शिवलाई मन्दिर रहेछ सरी। अनि यहाँ चाहिँ हामी पहिला बस्ने प्रतीक्षालय, हामी नै सबै बस्ने। अनि यहाँ चाहिँ मन्दिर यस्तो। वा यार, यहाँ चाहिँ तर आज त ऐँसेलु खाने दिनै रहेछ मेरो। गाडीमा आएको भए खान पाइन्थ्यो त पाइन्थेन। यस्तो आया घोचो नघोच्न। यहाँ चाहिँ पाकेका रहेछन्, यति टिपे। कोही त पाकेका छैनन् राम्ररी। आज र हिजो छुट्टी भएको हुनाले नै यतिको रहेको होला सायद, नत्र भए त केटाकेटी टिपिहाल्थे स्कुल जाने भाइ बहिनीहरूले। चौतारी पनि पाके छ। पारीको गाउँ खिल्जीको, तर पल्लो रहने है। Hello hello guys, hello guys. अनि ऐँसेलु खाने भए आउनुहोस्, मिलिजुली खाम्ला सबैले। ए यति त भइसक्यो, अहिले टिप्छु भने अझै छन्। अझै त चौतारी पनि, अहिले चौतारी पनि छन्। यहाँ चाहिँ चौतारी छन्, तर देखिन्न त। अनि पाके छन् चौतारी पनि खाने हो। मैले चाहिँ यति ऐँसेलु र के भन्छ तपाईँहरूकोमा त के भन्छ, हाम्रोमा चाहिँ चौतारी भन्छ। यति चौतारी टिप्न सफल भएँ। चौतारीको बोट चाहिँ यता पनि रहेछन्, तर पाकेको छैन है। यहाँ पनि रहेछन् है, हरिया हरिया कता कता पाकेको छन्, तर नटिपिकन त बस्नु भएन, टिप्नु पर्यो। यहाँ मुनि देखिने चाहिँ हाम्रो वन हो। अनि यो त्यहाँ पारी चाहिँ खिल्जी अस्पताल के भन्छ पारीको गाउँ। त्यहाँ वन आउँदै यहाँ नै तल आउँदै चाहिँ हामी दर्पण जान्थ्यौँ। ए ऐँसेलु र के भन्छ होला चौतारी चाहिँ म यति टिपिसकेको छु, हेर्न सक्नुहुन्छ है। वाउ, ल हजुरहरूले खानुहोस् एक बाइट। ल ल ल ल ल, छिटो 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 कप्प खानुभयो नि। अब चाहिँ म खान्छु। म चाहिँ अब यहाँ हावा खाँदै अनि आफूले टिपेको फल खाँदैछु। धेरै समयपछि यस्तो खान पाएको, धेरै समयपछि यस्तो खाने बेला त म खासै आउँथेन, कहिले काठमाडौँ कहिले बुटवल हुन्थेँ। अहिले चाहिँ म यहीँ गाउँमै आएको छु, त्यही भएर यो खाने अवसर पाएको छु। तपाईँहरूलाई त केही जेन लाग्दैन होला, तर हामी कहिले हामीलाई चाहिँ अलिक चिजै लाग्छ। एक बाइट हजुरलाई खुवाउँछु। ल ल ल ल ल ल, मिठो छ नि। वा मिठो, तर यहाँ क्या मस्तले हावा लगाएको। एकछिन यहीँ निदाएर जान्छ, तर यस्तो उसमा खाली ठाउँमा सुतेर जानु पनि भएन। आनन्दको शीतल छ, ओझेल ओझेल भए घाम डुबे जस्तो, अनि हावा मस्त लाहा। खास म यहाँ उ गर्न आएको हावा खान, अनि यहाँ देखाइदिनँ, तर हावा मात्र नै फलै खान आएँ पाएँ। कस्तो हावा लाहा, वाओ। झन् यस्तो एउटा साथी हुन्छ भने त भिडियो बनाउन कस्तो मजा आउँथ्यो, तर एक्लै निस्केको साथी भन्नु। बुटवलबाट आउँदै एक्लै आएको नि। यो चाहिँ अम्लो अम्लो गुलियो गुलियो तितो तितो।
किसान त अझै टक्क आउँदैछ। अमिलो मिठो गरिएको थियो। यस्तो केरा त खान भएन, फेरि फाल्न पर्यो। अब चाहिँ म एकछिन एक्लै रमाउँछु यो आफ्नो ठाउँमा। यस्तो हावा लाग्यो नि, उरायो मेरो मखमली पसन्दी, मखमली पसन्दी। अरू आउन मलाई यति हो। अब चाहिँ म यहाँबाट हिँड्नुपर्ने हुन्छ। हेर्नु कति हावा लाग्यो। ए हावाले मेरो फोन पनि हल्लाइदिरहेको। ओ my God, यो हावा चाहिँ मैले आराम गरेर अनि यहाँ टिपेको फलफुलहरू पनि, फलफुल भन्दा पनि के भन्छ, जे भने पनि त्यही हो, खाएर भ्याइसकेँ। अनि यो ठाउँ हल्का घुमेर पनि भ्याइसकेँ, हावा पनि मैले खाइसकेँ, पारीको डाँडाको भिडियो पनि गराइसकेँ। अब चाहिँ म घर जानुपर्ने हुन्छ। बिस्तारै बिस्तारै भए पनि खुट्टामा चाहिँ दुईवटा फोरा उठेको छन्, त्यही पनि केही छैन, खाली खुट्टा हिँड्नु मिलेन। अब मान्छेले कहाँबाट के गराएको छ यस्तै भन्दैन्, त्यही पनि केही छैन। हामीले यहाँ अघि पछि पकाएर खाने ठाउँ छ है, बेला बेला पूजा गर्दा पकाएर खाने ठाउँ छ। अब चाहिँ म घर जाने। कसम खुट्टा त लास्टै दुखेछन्, के गर्नु र, दुःख पोहम भन्ने पनि कोही छैन सुनिदिने, के गर्नु र। अब दुःख पोख्ने भनेकै यही होला सायद, यही फोनमा, यही होला भन्दा पनि यही फोनमा, यही भिडियोमा टल्लेक्क टल्के निधार त, तर हामी टल्के नै हो, फरक पर्दैन टल्के पनि। अब चाहिँ हामी हिँडेको यस्तो हामी भन्न आउँछ हौ मलाई, म के म यहाँ चाहिँ कति आँप फल्थ्यो सधैँ, अहिले चाहिँ ऊ त्यो आँपको बोटो कुन हो, यो नि आँपको बोटो यो, अनि यता पनि छ यो, अहिले चाहिँ फलिरहन्छ क्या, हल्का हल्का फलिरहेछ, त्यही पनि हावाले सक्दै जस्तो छ, केही छैन, सधैँ फल्नुपर्छ भन्ने छैन, यसले पनि रेस्ट पाउँछ अहिले, आइसाल त अलि फल्छ। हामीले पढेको स्कुल आयो, हाम्रै गाउँ, गाउँ त मैले आयो आयो भन्छ, तर यो पनि हाम्रै गाउँ पर्छ। वार्ड नम्बर 4 भनेपछि जताकतै हाम्रो गाउँ नै भयो। यो चाहिँ हामीले कति 1 देखि 5 सम्म पढेको ठाउँ चाहिँ यही नै हो। यो चाहिँ हामीले पढ्दाको टोयलेट हो, तर भत्किएर गइसक्न लागेको रहेछ। विकास चाहिँ नयाँ नयाँ भइरहेछ, तर यहाँ पढ्ने विद्यार्थीभरि बजार पसेर यहाँ चाहिँ खासै विद्यार्थीहरू छैनन्, गाह्रो छ। हामी पढ्दा त कति थियौँ, हामी मस्तै थियौँ। अहिलेको चाहिँ क्लासमा नि खासै विद्यार्थी हुन्नन् भन्ने सुनेको थिएँ मैले। अब चाहिँ यस्तै यतातिर चाहिँ पहिला अफिस थियो कि अहिले के छ, यता छ कि यता छ अफिस त थाहा, यतै होला सायद। आफूले पढेको ठाउँ छुट्टै मजा आउँछ, आफ्नो ठाउँ आउँदा अनि फेरि आफूले पढेको ठाउँ देख्न पाउँदा। ए हामीले पहिला सानोमा कति बिरुवा रोप्थ्यौँ कि, यिनी यस्तै नै रोपेको थियौँ, तर के के रोपेको थियौँ त्यो त मैले बिर्सेँ। ऊ यहाँ केरा पनि मस्तै रोप्थ्यौँ कि रोप्नलाई चाहिँ, तर अब पछि कसले रोपेको बाँचेको त्यो त थाहा छैन। हामीले पहिला 4-5 चाहिँ यता थियो। ठुलो पहरो आइपुगेँ म। यहाँ चाहिँ हाम्रो ठुलो पहरो। म अहिले चाहिँ हाम्रो ठाउँमा आइसकेँ।
ठाउँमा। आज चाहिँ भिडियो लामो नि हुनसक्छ, सबै यति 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 गर्दा गर्दै भिडियो चाहिँ धेरै हुनसक्छ। नगरेर पनि देखाइदिन्छु, हजुरहरूले दर्शन गर्न सक्नुहुन्छ। कस्तो हावा, कति हरियाली, कति शीतल, कति आनन्द छ। अब फेरि हामीले अघि पछि त्यो वैशाख पूर्णिमा पूजा गर्ने ठाउँ देखाइदिन्छु ल, हाम्रो मन्दिर। हुन त हाम्रो गाउँठाउँको दाइभाइहरूलाई त सबैलाई थाहा, त्यही पनि थाहा भए पनि यहाँ आएर दर्शन गर्न नपाए पनि भिडियोबाट दर्शन गर्नुहोस् ल। हजुरहरूलाई सबैलाई रक्षा गर्नुहुन्छ हाम्रो भूमि, के भन्छन् हौ भूमि के अरे भगवान्ले। यस्तै हो कि एकातिर राख्दा लेखातिर बोल्ने हो कि हामी यहाँनिर सिक्दियौँ कि हामीले के भन्नु मैले। हामी पहिला त्यहाँ पारी बाटो हुँदै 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 खिल्ची कहाँ आउँदै गयो। अब त हिँड्न पनि पाउनु रहेछ, बानी बिग्रिसक्यो। पहिला जति हिँड्यो हिँड्यो, अब चाहिँ हिँड्न एकदम गाह्रो छ। यहाँ माथि चाहिँ हाम्रो दाजुभाइ हुनुहुन्छ। ए कति राम्रो देखिँदो रहेछ यसरी ऊ पिपलको बोट अनि हाम्रो मन्दिर दामी देखिने। म चाहिँ अझै पनि हाम्रो घर नजिक चाहिँ अझै आएको छैन। आफ्नो चाहिँ गाउँठाउँमै आइपुगेको, तर अझै घर नजिक चाहिँ आएको छैन ल। यहाँ चाहिँ खाकोटा हाम्रो गाउँको थोरै भिडियो नाम भनिदिने कि मैले। अन्त यहाँ कति राम्रो फुल रोप्नु। अझै भिडियो हुन अन्त पनि थोरै थोरै भएको भए अझै मस्त हुन्थ्यो। अब चाहिँ यहाँबाट हाम्रो धारो पनि देखिरहेको छ, पारी पारी डाँडोमा हाम्रो धारो देखिएको छ, हामी पानी लिने ठाउँ। यहाँ नि हाम्रो दाजुभाइ दाइको घर हो। तराईमा नुन खुर्सानीसित खाने भयो यहाँ उसमा चाहिँ पाहाडमा चाहिँ यस्तो, गाउँमा चाहिँ अझै नुन खुर्सानीसित खाने लायकका भएन। ए त्यही पनि यत्रीमै हो खाने मनपर्ने, भोलिपर्सि त खाने मन लाग्दैन ठुलो भएपछि त। अब चाहिँ म लगभग लगभग घर नजिक आइपुगेँ। ए यो केटी कति बेला घर पुग्ने रहेछ भन्ने होला फेरि। के गर्नु र, आनन्दले चिलमा हिँड्दैछु म पनि। तर मेरो खुट्टा कस्तो भएको छ म देखाइदिन्छु ल। खुट्टा नि देखाउनु पऱ्यो कि। यहाँ यस्तो भयो, यतै भित्रबाट फोहोर उठ्यो क्या, एउटा फोहोर यहाँ उठेर फुटिसक्यो। यो कस्तो भयो, रातो भयो, तर फोहोर उठ्यो कि नै यस्तो चप्पल त छ नि हिँड्दा लाउने। अब के होस् के नहोस्। यहाँ पनि कस्तो भएर तर फोहोर त उठेर तर लास्टै दुखेछ यार, के गर्नु, लास्टै दुखिरहेछ। ए यहाँ चाहिँ हाम्रो गाउँ यसरी थोरै थोरै गर्दा गर्दै धेरै भइसकेको छ, त्यही पनि ठिकै छ। अरूलाई भिडियो हेर्न बोर लागे पनि निश्चय नै आफ्नो गाउँठाउँको मान्छेलाई चाहिँ लाग्ने छैन भन्ने आश छ है। किनकि देश विदेश ठाउँमा भएको मेरो दाइ भाइ दिदी बहिनी बुवा आमा सबैलाई चाहिँ याद हुनेछ कि यो भिडियो देखेर नि। तर हेर्न त मेरो भिडियो कसले हेर्ला र होइन। ए ए बा खुट्टो पड्क्यो पड्क्यो कि मड्क्यो। अनि यस्तो हुन्छ कि खुट्टो बेला बेला, त्यही पनि हिँड्न छोड्ने होला। पानी अब हामीले पानी लिने ठाउँ देखाइदिन्छ। कोही छैनन् क्या, ढोका राखे जताकतै। अब हाम्रो घर चाहिँ छर्किने है, हाम्रो घरमा कि टोलमा। अहिले पहिला त यहाँ धारो पनि देखाइदिन्छु मैले, हाम्रो धारो। अहिले त हाम्रो घरमा सबैकोमा एक घर एक धारो आएको छ, तर हामीले खानुपर्ने पानी चाहिँ यही नै हो। यहाँ छ पर्ने पानी, हामी बोक्नु पर्ने धारो चाहिँ, धारो कि पानी चाहिँ यहीँबाटै हो। कति दुःख हुन्थ्यो पहिला चाहिँ, अहिले चाहिँ अब सबैको घरमा एक घर धारो आहा भन्ने सुनेको छु, त्यही भएर नि म गाउँमा आएको। अब हेरौँ है, मैले हाम्रो धारो पनि देखाइदिन्छु। अहिले चाहिँ यहाँ मान्छे कोही पनि छैनन्, यो धारो आएको छैन, पानी आएको छैन, खाली छ होइन। अघि पछि मेला पर्वमा अनि हामी पहिला आउँदा चाहिँ यहाँ 15-20 जना भन्दा पनि धेरै या थोरै हुन्थ्यौँ। अनि यहाँ वरिपरि भाँडा भएर पनि पालो आउँथेन, यहाँसम्म ढोका नि हुन्थे। हामी जाडोमा त ढोकामा पनि सुत्थ्यौँ। अनि यहीँ पाल्नासम्म जुम्रा मार्ने, जुम्रा हेर्ने, चारी खेल्ने, माथि कुच्चा खेल्ने, अनि त्यो के भन्छ कबड्डी सबै खेल्ने होइन। कहिलेकाहीँ त भाइ बहिनीहरू भुल्यो भने त उल्टै हामी थापेर पनि जान्थ्यौँ कि माथि खेल्न सधैँ टेन्नु आयो भने हामी चाहिँ सधैँ यहीँ बस्थ्यौँ, बस्ने अनि फेरि पानी थाप्ने। पानी आएन थाहा मलाई। हाम्रो घर जाने बाटो आयो। ए, हाम्रो घर जाने बाटो चाहिँ आइसकेको छ। ए, म दसैँमा घर आएको बेला यहाँबाट स्कुटर झार्छु भन्दा नि सिधै त्यहाँबाट झार्छु अन्त झन् यतै गएन कि कस्तो भयो। नमस्ते। गाडीमा चिन्ह घर आइपुगेँ। आया खुट्टो दुख्यो फेरि पल्ट्यो। नमस्ते कान्छा, सन्चो हुन्छ? अँ, चाहिँ यस्तरी आयो। हजुर, यहाँ चाहिँ हाम्रो उसमा चाहिँ को को नै मान्छे सुनसान छ गयो, तर यता म यत्रो गरिसक्ने चाहिँ। ए, हाम्रो घरमा हामी आइपुग्यौँ, तर हाम्रो घरको अवस्था कस्तो छ। यहाँ हाम्रो दर्शकहरू सोध्नुभयो, एउटा दुईवटा तिनवटा, यो कसको कुकुर रहेछ? बलिया नमस्ते। फाइनली गाइज, अहिले चाहिँ म घरमा आइसकेँ। अब चाहिँ म लुगा सुगा फेरेर अनि घर सफा गर्छु, यताउति गर्छु। बाँकी चाहिँ अर्को भिडियोमा भेटौँला भन्दै बिदा माग्न चाहन्छु। बाई बाई गाइज। अब चाहिँ म ढोका खोल्छु। यहाँ चाहिँ गतिविधि एकदम खतम छ, खतम। त्यही भएर मैले अब सफा गर्नुपर्ने हुन्छ। बाँकी अर्को भिडियोमा भेटौँला भन्दै बिदा माग्न चाहन्छु। Bye bye guys.